करुणाजी त मेरो हिरोइन नै हो, लप्पर लप्पर जस्तो छ, धिरेनजीको त बहिनी रहेछ, ठिकै भयो। उहाँले मेरो बहिनी बहिनी भन्नुभयो।
रगतले लेखिन्छ इतिहासको पाना, रगतले लेखिन्छ इतिहासको पाना, रगतले मेटिन्छ मनको चाहना, सत्य र असत्य बीच रहन्छ एउटै सिमाना।
उहाँले मलाई भेट्ने बित्तिकै जब हामीले पहिलो म्युजिक भिडियो गऱ्यौँ त्यो बेलामा नि उहाँले के भन्नुभयो भने तपाईँसँग मैले 5वटा गर्नुपर्छ, 5वटा पुऱ्याउनुपर्छ भनेर भन्नुभयो। पहिलो गऱ्यौँ, दोस्रो गऱ्यौँ, तेस्रो गऱ्यौँ, पाँचौँ गर्ने बेलामा अलिअलि लपर्ला जस्तो भएको थियो, अब पाँचौँवटा बन्द हुने भयो।
करुणाले जहिले पुरानो पुरानो कलाकारहरूलाई राख्नुहुन्छ, नयाँ नयाँ कति धेरै हुनुहुन्छ त के के भन्नुहुन्छ, धेरैभन्दा धेरै भ्युज जान्छ त्यो पनि भन्नुहुन्छ। तर म के भन्छु भने उहाँहरूलाई, तपाईँहरू भ्युज कमाउनुहुन्छ, म चाहिँ इतिहास बनाउँदैछु।
म्युजिक भिडियो पनि कलाकारिताकै पार्ट हो त हो नि, यसमा पनि कलाकारिताकै आनन्द आउँछ, मजा आउँछ। यहाँ पनि अभिनय चाहिन्छ, नृत्य चाहिन्छ, अदा चाहिन्छ, चलचित्र अलि लामो हुन्छ, चलचित्रमा विभिन्न किसिमको चरित्र गरिन्छ। म्युजिक भिडियोले पनि कुनै न कुनै भाव बोकेको हुन्छ। उहाँसँग कलाकारिता गर्न पाउनु भनेको त एउटा राम्रो कलाकारिता देखाउने मौका हो, किनकि ट्युनिङ मिलिरहेको छ। र त्यही हो, सही कथावस्तु आउनु पर्यो, सही व्यक्ति पनि हुनु पर्यो, त्यसको प्रस्तुति पनि समय अनुकूल हुनु पर्यो। त्यही नै त हो नि, होइन धिरेनजी? त्यो भएको खण्डमा त हामी त राजी छौँ। आजकल मलाई लाग्छ चलचित्रको मेरुदण्ड यदि केही हो भने त्यो न कलाकार हो न अन्य प्राविधिक हो, यसको मेरुदण्ड भनेको चाहिँ कथावस्तु नै हो, यसको कन्टेन्ट हो। त्यस कारण कथावस्तु कन्टेन्ट राम्रो भएको खण्डमा त अरू कुरा त जोडिहाल्छ नि।
त्यो अग्लो कद, त्यो गम्भीर बाणी, नेपाली गजल पदको एउटा अचम्भरी कहानी। वर्षौँ बिते, पुस्ता बदलिए, बदलिए कवि पात्र, तर जन जनमा उस्तै छ राजेश हमाल नाम मात्र। तर जन जनमा उस्तै छ राजेश हमाल नाम मात्र।
सबैभन्दा पहिला त आज संजोगवश भिडियो पनि रिलिज भएको छ र करुणा बहिनीको पनि जन्मदिन परेको हुनाले उहाँलाई सर्वप्रथम म जन्मदिनको शुभकामना दिन चाहन्छु, ह्याप्पी बर्थडे भन्न चाहन्छु। र प्रोग्राम समयभन्दा अलिकति परै प्रोग्राम सुरु हुन गयो, त्यसले गर्दा म छोटो मिठो बोल्न चाहन्छु। मभन्दा पछि पनि बोल्ने अब राज दाई हुनुहुन्छ, भिडियोका मोडल पनि हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म धिरेन शाक्यको न्यानो अभिवादन। आज यस भिडियो रिलिजको दिनमा म पनि उपस्थित हुन पाएँ, त्यसमा एकदम खुसी छु। र भिडियो पनि मैले भर्खर हेरेँ, करुणा बहिनी र राज दाईको भिडियो जुन छायाङ्कन यो सिगाली चौर पुलिस पोइन्टमा गरेको रहेछ। छायाङ्कन एकदम उत्कृष्ट लाग्यो र भाइको डाइरेक्सन पनि एकदम राम्रो लाग्यो, मलाई एकदम खुसी लाग्यो।
Thank you.
र संजोगको कुरा के भन्दाखेरि अब मैले पनि करुणा बहिनीसँग एउटा भिडियो गर्ने मौका पाएको छु, म गरेँ पनि। र त्यसको केही अस्ति 2 दिन अगाडि सुटिङ गरेका थियौँ र समय पानी परेको हुनाले 1-2 घन्टा काम बाँकी छ। त्यो सुट हामीले सम्भवतः 3-4 दिनपछि गर्छौँ। त्यो रिलिज पनि सायद यही ठाउँमा पनि गर्ने प्रोग्राम छ, यसरी नै गर्ने प्रोग्राम छ। समग्रमा भन्नुपर्दाखेरि भिडियो उत्कृष्ट बनेको छ, राम्रो बनेको छ। राज दाईको अगाडि करुणा बहिनीले पनि एकदम ढुक्कका साथ एक्टिङ गरेको छ। डाइरेक्सन पक्ष पनि एकदम राम्रो छ, टेक्निकली पार्ट पनि एकदम राम्रो छ। यस गाना मलाई अब हुन त पूर्वेली भाकामा रहेछ यो गाना, अलिकति सबै गाना त नर्मल 4.5-5 मिनटको हुन्छ, तर यो गाना अलिक 6-7 मिनटको कति होला, 7 मिनट 7 मिनट समथिङको छ।
7 minute something छ।
अलिकति हामी म्युजिक भिडियो अक्सर 4.5-5 मिनट गर्ने बानी भएको हुनाले 7 मिनटको गाना गर्दा अलिकति लामो भएको जस्तो पनि लागिरहेछ। तर जस लामो भएको फिल त हुँदैन गाना, किनभने पिक्चराइजेसन राम्रो छ, डाइरेक्सन राम्रो छ। अब राज दाले अभिनय गरेको, त्यसैमाथि अब करुणा बहिनीले एक्टिङ गर्दा कुनै कमी कमजोरी देखिएको छैन र भिडियो राम्रो बनेको हुनाले ल यसको म धेरै धेरै शुभकामना दिन्छु।
Thank you,
आगामी दिनमा पनि यस्तै यस्तै उत्कृष्ट भिडियोहरू राज दाईको, करुणा बहिनीको र डाइरेक्सन भाइको देख्न पाऊँ, यही शुभकामना छ।
thank you,
Thank you very much.
thank you.
त्यो अग्लो कद, त्यो गम्भीर बाणी, नेपाली गजल पदको एउटा अचम्भरी कहानी। वर्षौँ बिते, पुस्ता बदलिए, बदलिए कवि पात्र, तर जन जनमा उस्तै छ राजेश हमाल नाम मात्र। तर जन जनमा उस्तै छ राजेश हमाल नाम मात्र।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय आज यस कार्यक्रमका विशिष्ट व्यक्तित्व अग्रज कलाकार महानायक राजेश हमालज्यू, सदाबहार नायक धिरेन शाक्यज्यू र अग्रज कलाकारज्यूहरू, पत्रकारज्यूहरू लगायत यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म करुण राईको तर्फबाट नमस्कार। आज मेरो लागि विशेष, एकदमै विशेष दिन रहेको छ। पहिलो कुरा त आज मेरो जन्मदिनको दिन जुन मलाई धरतीमा पाइला टेकाउनु हुने मेरो आमालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जन्म दिनुभएकै कारणले गर्दा आज म यति सुन्दर संसारमा यति महान महान व्यक्तित्वहरूको अगाडि यति खुसी सेयर गर्न पाएको छु। त्यसको निम्ति मेरो आमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा भनेको जुन हामीले हरेक मान्छेको सपना हुन्छ, त्यो सपनामा मेरो पनि एउटा सपना थियो। हाम्रो महानायकज्यूसँग मैले गीत, यो पाँचौँ गीत हो होइन, योभन्दा अगाडि पनि महानायकज्यूको बर्थडेमा पनि मैले एउटा गीत चाहिँ यसरी नै होइन विमोचन गरेको थिएँ। तर मेरो अर्को सपना थियो, मेरो बर्थडेको दिन पनि यसरी नै मैले विमोचन गर्न पाऊँ भन्ने सपना बोकेको थिएँ। आज यो सपना पुरा भएको छ। जुन होइन जुन यो साँझो पाँचो मिलाइदिनु हुने जुन हाम्रो आदरणीय व्यक्तित्व, सहकार्य निरन्तर, छोटा होस् लामा होस् या छोटा, जुन उहाँ आभारको व्यक्ति हुनुहुन्छ हरिप्रसाद सापकोटा, प्रवासमा रहे पनि सम्झनाको खतै खत, यो सहकार्यको लागि हाम्रो हरिप्रसाद सापकोटाज्यूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत उहाँले नै एकदम गहकिलो शब्दमा हाम्रो महानायकज्यूलाई नै सम्झेर अनि मलाई नै सम्झेर यो शब्द पनि उहाँले नै कोर्नु भएको थियो। उहाँलाई यसको निम्ति पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यसमा सङ्गीत भर्नुभएको छ शङ्कर बराइली र एरेन्ज गर्नुभएको छ देवस राई। र जुन आदरणीय व्यक्तित्व जुन होइन अग्रज कलाकार राजकुमार बगर सरसँग चाहिँ यो मैले पनि स्वर मिसाएर चाहिँ काम गर्ने अवसर पाएँ र महानायकज्यूसँग अभिनय गरेर होइन सबैको सामु आज मेरो बर्थडेको दिन ल्याउन पाएँ। यो हामीले इतिहासको एउटा दस्तावेज बनाएका छौँ, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ। र मलाई हरेकजनाले, हरेक व्यक्तिहरूले मलाई सपोर्ट गर्नुभएको छ। सम्पूर्ण मलाई सपोर्ट गर्ने व्यक्तिहरूप्रति म एकदमै ऋणी छु। आज यो सुवर्ण अवसरमा सबैजना उपस्थिति भएर चाहिँ होइन मेरो जन्मोत्सव र हाम्रो यो विमोचन कार्यक्रम सफल बनाइदिनु भयो, हजुरहरूले आशीर्वाद दिनुभयो, माया दिनुभयो, त्यसको लागि एकदमै आभारी। र यो माया अवसरले आउने दिनहरू अझै धेरै नयाँ नयाँ सिर्जनाहरू ल्याउने चाहिँ ऊर्जा अझै थपिएको छ भन्दै धेरै बोल्नुभन्दा समयको पाबन्दी पनि छ। सर सम्पूर्णले यति धेरै होइन मौसमले च्यालेन्ज गर्दा पनि व्यस्तताको बावजुद पनि यस ठाउँमा आएर हामीलाई सपोर्ट गरिदिनु भयो, त्यो पनि हामीले एकदमै त्यसको निम्ति पनि हामी ऋणी छौँ भन्दै चाहिँ म के भन्नु, धेरै के बोल्नु होइन। फेरि पनि करुणा राई युट्युब च्यानलमा जुन हाम्रो गीत आइसकेको छ, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र जस्तो हजुरहरूलाई लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म करुणा राई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय सङ्गीत।
किन छ पाँचवटा करुणाजी सर किन पाँचवटा खेल्नुभयो राज दाइलाई मेरो यो प्रश्न सहित दाइको भनाइको लागि आग्रह गर्न चाहन्छु।
यहाँ उपस्थित सबैमा नमस्कार छ है। आज अलिअलि पानी परेको छ र त्यसको बावजुद पनि यहाँहरू यसरी उपस्थित भइदिनु भयो हाम्रो म्युजिक भिडियो रिलिजमा। यहाँहरूले चाहिँ नि यसलाई राम्रोसँग सम्प्रेषण गर्नुहोला, दर्शकमाझ पुर्याइदिनु होला भन्ने आशा गर्छु। अत्यन्तै नै खुसी लागेको छ। यो टिम खासै नौलो टिम त होइन, देवेन्द्रजीसँग त म्युजिक भिडियोभन्दा पनि अगाडि चलचित्र गर्दादेखिको चाहिँ सहकार्य छ। त्यस कारण एउटा लामो यात्रा तय भइसकेको छ उहाँसँग र असाध्यै राम्रो ट्युनिङ पनि मिल्छ र हाम्रो कुरा पनि मिल्छ र उहाँसँग म्युजिक भिडियो गर्नु पाउँदा, उहाँसँग केही कार्य गर्नु पाउँदाखेरि चाहिँ जहिले पनि मलाई खुसी लाग्छ। अब करुणाजीको त म के भनौँ, अब करुणाजीको त आज विशेष दिन पनि हो। जहाँसम्म मलाई लाग्छ उहाँ 18 वर्षभन्दा माथिको त हुनुहुन्न होला, यसो अनुहार हेर्दा कति वर्ष पुग्नु होला त्यो सोध्ने चेष्टा चाहिँ नि मैले गरिनँ, तर मलाई सोध्नुभयो भने चाहिँ त्यही 18 हदै भयो 19सम्म पुग्नुभयो होला। अत्यन्त नै राम्री हुनुहुन्छ। यस्तो हिरोइनहरूसँग सहकार्य गर्ने मौका चाहिँ नि बिरलै पाइन्छ, तर यो मौका चाहिँ नि उहाँले मलाई सुरुदेखि दिनुभएको छ। उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो 5वटा किन गर्ने भनेर।
उहाँले मलाई भेट्ने बित्तिकै जब हामीले पहिलो म्युजिक भिडियो गऱ्यौँ त्यो बेलामा नि उहाँले के भन्नुभयो भने तपाईँसँग मैले 5वटा गर्नुपर्छ, 5वटा पुऱ्याउनुपर्छ भनेर भन्नुभयो। पहिलो गऱ्यौँ, दोस्रो गऱ्यौँ, तेस्रो गऱ्यौँ, पाँचौँ गर्ने बेलामा अलिअलि लपर्ला जस्तो भएको थियो, अब पाँचौँबाट बन्द हुने भयो,
बन्द हुन्न, बन्द हुन्न,
पाँचौँसम्म गर्ने भनेर भन्नुभयो।
रिन्यू गर्नुपर्छ।
पाँचौँमा आउँदा अलिअलि लपर्ला पर्ला जस्तो भएको थियो, अब ट्रेजेडी हुने भयो कि जस्तो।
होइन, हुन्न।
अब आशा गरौँ। त्यो उ त कहाँ यहाँ कसैलाई भाउजूलाई नभनिदिनुहोस् है, फेरि मधुले सुन्ला, मधुले सुन्ला, फेरि यो हाम्रो हाम्रो कुरा मात्रै हो यो। तर होइन, करुणाजीसँग काम गर्दाखेरि अत्यन्तै नै रमाइलो लाग्छ, खुसी पनि लाग्छ, किनकि हरेक म्युजिक भिडियो, हरेक गीत चाहिँ नि उहाँले नयाँ किसिमले प्रस्तुत गर्नुहुन्छ होइन। अब यो अहिले अघि देवेन्द्रजीले भने जस्तो एकदम पूर्वेली भाषामा छ, असाध्यै रिदमिक छ, त्यो गर्दाखेरि मलाई अत्यन्तै नै रमाइलो पनि लाग्यो। करुणाजी आफै पनि तपाईँ पूर्वको हुनुहुन्छ होइन, कता कता यो तपाईँको संस्कृति पनि झल्केको छ, नेपालको पूर्वेली संस्कृति झल्केको छ। त्यस कारण मलाई अत्यन्तै नै खुसी लाग्यो, किनकि म्युजिक भिडियो गर्दाखेरि विविध काम गर्न पायो भने चाहिँ खुसी पनि लाग्छ। तपाईँहरूको सामने यो म्युजिक भिडियो आइसकेको छ। आज विशेष रूपमा हाम्रो धिरेन शाक्यजी आउनुभएको छ। अब करुणाजी त मेरो हिरोइन नै हो, लप्पर लप्पर जस्तो छ, धिरेनजीको त बहिनी रहेछ, अब ठिकै भयो, उहाँले मेरो बहिनी बहिनी भन्नुभयो,
दाइ खोज्नुहोस् होला।
मलाई ढुक्क भयो। धिरेनजीले पहिले नै करुणा बहिनी भनिदिनु भयो, म एकदमै खुसी भएँ। धिरेनजीलाई धेरै धेरै धन्यवाद छ। उहाँसँग केही समयपछि भेटघाट भयो होइन हाम्रो, पाल्पापछि भेटघाट भयो। पहिला त हामी धेरै सहकार्य गर्थ्यौँ, अभिन्न मित्र हुनुहुन्छ है उहाँ मेरो, एउटा लामो कलाकारिताको सहयात्री पनि हुनुहुन्छ, अभिन्न मित्र पनि हुनुहुन्छ। हामीले धेरै चलचित्रहरू गऱ्यौँ, चलचित्र गर्दाखेरि हामीलाई असाध्यै रमाइलो पनि भएको थियो होइन। हरेक चलचित्र हामीले एउटा राम्रै अनुभव बटुल्यौँ नि सुरुबाट अन्तसम्म। त्यस कारण उहाँसँग भेट्न पाउँदाखेरि त आज सरप्राइज नै भयो। करुणा दाइले भन्नु नै भएन, धिरेन दाई आउँदै हुनुहुन्छ भनेर भन्नु भएन नि। Thank you so much, धिरेनजीलाई पनि इन्भाइट गरिदिनु भयो। देवेन्द्रजी thank you so much, तपाईँले म्युजिक भिडियो बनाइदिनु भयो र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, यसरी उपस्थित भइदिनु भयो खराब मौसमको बावजुद पनि। म्युजिक भिडियो यहाँहरूको सामुन्ने छ, अवश्य पनि हेर्नु होला। Thank you.
एउटा कुरा भन्न चाहन्छु, धेरै व्यक्तित्वहरूले के भन्नुहुन्छ भने करुणाले जहिले पुरानो पुरानो कलाकारहरूलाई राख्नुहुन्छ, नयाँ नयाँ कति धेरै हुनुहुन्छ त के के भन्नुहुन्छ, धेरैभन्दा धेरै भ्युज जान्छ त्यो पनि भन्नुहुन्छ। तर म के भन्छु भने उहाँहरूलाई, तपाईँहरू भ्युज कमाउनुहुन्छ, म चाहिँ इतिहास बनाउँदैछु। किनभने अग्रज कलाकार भनेको अग्रज कलाकार हुनुहुन्छ, म इतिहास बनाउँदैछु। म एकदमै खुसी छु, म यही काम गरेर मैले सन्तुष्ट मिलेको छ। हजुरहरूको कुरा सुन्छु तर निर्णय मेरो हुन्छ भन्छु। उहाँसँग पनि अब चाँडै नै हाम्रो एउटा म्युजिक भिडियो एकदमै राम्रो आउँदैछ होइन। र अर्को कुरा उहाँको बारेमा, अब हामी अस्ति भर्खरै भेट भएको होइन, भेट भएको र सुरुवातीदेखि नै एकदमै मलाई दादाले सपोर्ट गर्नुभयो। त्यही भएर मलाई सुरुमै सर भन्दा पनि दादा भन्न आयो होला होइन, मैले दादा भन्ने सम्बोधन गरेँ। अनि जहाँ अब मिटिङमा हामी कहीँ अब काम गर्दाखेरि त मिटिङ हुन्छ, भेटघाट हुन्छ, कहीँ जाने क्रममा पनि अब होइन बहिनी यसो त्यहाँसम्म जाँदा म पिकअप गरिदिन्छु, कति राम्रो स्वभाव। र आज दादा मेरो बर्थडे छ, ए म आइहाल्छु नि, लोकेसन पठाउ न भनेर आज यहाँसम्म यस्तो मौसम हुँदा पनि र अर्को कुरा उहाँको दुई तिनवटा मिटिङहरू पनि क्यान्सल गरेर बहिनीको लागि यहाँसम्म आइदिनु भयो। पुरानो कलाकारमा हुनुपर्ने गुण चाहिँ यो, त्यही भएर चाहिँ मलाई एकदमै मनपर्छ। उहाँलाई दादालाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू सदा सर्वदा यस्तै रहिरहनु, हामीले पनि यस्तै गर्ने कोसिस गर्छौँ, नसके पनि कोसिस जारी छ। Thank you so much.
है, जस्तो म्युजिक भिडियोले चाहिँ के दिँदो रहेछ कलाकारलाई, विशेष गरी फिल्म खेल्दाखेरि धेरैजनालाई सन्तुष्टि प्राप्त हुन्छ भने म्युजिक भिडियो खेलिरहँदाखेरि चाहिँ के प्राप्त हुन्छ?
होइन, ठिक छ, माइक
म्युजिक भिडियो पनि कलाकारिताकै पार्ट हो त हो नि, यसमा पनि कलाकारिताकै आनन्द आउँछ, मजा आउँछ। यहाँ पनि अभिनय चाहिन्छ, नृत्य चाहिन्छ, अदा चाहिन्छ, चलचित्र अलि लामो हुन्छ, चलचित्रमा विभिन्न किसिमको चरित्र गरिन्छ। म्युजिक भिडियोले पनि कुनै न कुनै भाव बोकेको हुन्छ, कुनै न कुनै एउटा विशेष चरित्र बोकेको हुन्छ। त्यस कारण म्युजिक भिडियो पनि एउटा सानसानो फिल्म जस्तै हो कलाकारको लागि। अब क्यामेरा अगाडि अभिनय नै गर्ने हो, नाच नै गर्ने हो, त्यति धेरै फरक त छैन।
जस्तै अघि उहाँले भन्नुभयो हामीले अग्रजहरूलाई सम्मान दिइरहेका छौँ भनेर होइन, तपाईँलाई लाग्दैन अग्रजहरूले त धेरै काम गरिसक्नुभएको छ, जति नयाँ आउनु भएको छ उहाँहरूले पनि चान्स पाउनुपर्छ भन्ने खालको त्यो विचार चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
अवश्य पनि आउँछ। कलाकार भनेको अब नयाँ पुरानो भन्दा पनि कलाकार हो सबै, होइन? अब कुन कथावस्तुमा, कुन म्युजिक भिडियोमा को व्यक्ति सुहाउँछ, को व्यक्ति चयन हुन्छ, पहिला धेरै काम गरिसकेका व्यक्ति पनि चयन हुन सक्छ, भर्खर आएको व्यक्ति पनि चयन हुन सक्छ, होइन? त्यसमा एकदमै अग्रजले गर्यो भन्दैमा नयाँले मौका नपाउने, नयाँले गर्यो भन्दैमा अग्रज चाहिँ पछाडि पर्ने भन्ने त हुँदै हुँदैन। अग्रज नयाँ सबैजना कलाकार हो। अब आफ्नो आफ्नो भूमिका अनुसार, आफ्नो आफ्नो छनौट अनुसार सबैले प्रस्तुत गर्ने हो। त्यस कारण त्यही नै हो। अब हेर्नुहोस् न, म जस्तो नयाँलाई पनि उहाँले मौका दिइरहनु भएको छ, होइन? धिरेनजी त अग्रज हुनु नै भयो। उहाँले कहिले अग्रजलाई दिनुहुन्छ, कहिले म जस्तो नयाँलाई दिनुहुन्छ।
यता अग्रज धिरेन सरलाई नै सोधौँ न है, कस्तो लाग्यो विशेष गरी आज? अब हुन त तपाईँले शुभकामना दिइसक्नु भयो होइन, कस्तो लाग्यो आज पुरानो त्यो राजेश हमालवाला फिल तपाईँले फिल गर्नुभयो कि भएन त्यो अलिकति सुनौँ न।
भिडियो त तपाईँहरूले पनि हेर्नुभयो होइन,
हेऱ्यौँ।
मूल्याङ्कन त तपाईँहरूले पनि गर्न सक्नुहुन्छ होइन। अब
हजुर, तपाईँले अलिक नजिकबाट देख्नु भएको व्यक्ति हो नि त उहाँ।
राजेश सरलाई नजिकबाट देखेको त 30 साल भइसक्यो, तर के फरक पर्दैन, के फरक छैन। तर अब अग्रजको कुरा त के कुरा गर्नु होइन, त्यो तपाईँहरूले देखिसक्नु भएको छ। र अब राजेश दाईको अभिनयको कुरा पनि गरौँ, तर त्यसमा साथ दिने अब बहिनीको रोल भनौँ न, त्यसमा पनि कति राम्रो सुन्दर देखिएको छ कि होइन। अब अग्रजको त कुरै नगरौँ, बहिनीको पनि अभिनयमा अब कतै नयाँ भएको हुनाले कतै अलिकति कमी कमजोरी देखिन्छ कि भन्ने जस्तो लागेको थियो भिजुअल हेर्दाखेरि, तर त्यस्तो कुनै कमी कमजोरी छैन, पर्फेक्ट छ। पुरानो कलाकारहरू त कुरै नगरौँ।
हामी चाहिँ यता बर्थडे गर्ललाई पनि सोधौँ न है। फर्स्ट अफ अल त ह्याप्पी बर्थडे तपाईँलाई। कस्तो लागिरहेछ विशेष आज दुईजना हाम्रो आदरणीय कलाकारहरू होइन, नेपाली चलचित्र क्षेत्रले मान्ने कलाकारहरू बिचमा उभिरहनु भएको छ, जन्मदिन पनि मनाइरहनु भएको छ र आफ्नो हुन्छ नि प्रस्तुति पनि पेस गरिरहनु भएको छ, कस्तो लागिरहेछ आफ्नो?
प्रश्नको लागि धन्यवाद। अत्यन्तै आफूले आफूलाई भाग्यमानी ठान्छु होइन। विगतमा उहाँहरूको फिल्म जुन बच्चामा हामीले हेर्दाखेरि होइन, उहाँहरूसँग एउटा फोटो खिच्न पाए हुन्थ्यो नि, यस्तो कलाकारहरू भनेर यति धेरै मनमा होइन त्यो हुन्थ्यो। तर आज आएर उहाँहरूसँग यसरी होइन काम गरेर चाहिँ म्युजिक भिडियोमा काम गरेर यसरी उहाँहरू समक्ष यो खुसी बाँडिरहँदा आफूले आफूलाई भाग्यमानी ठान्दछु।
दाइ दुई शब्द बर्बाद भयो दाइ, अघि लप्पा लाएको थियो, बच्चैदेखि फोटो
छोरी पो भएको हुनुभयो त लास्टमा त।
होइन, उहाँ स्कुल जाँदाखेरि मेरो बच्चाको भूमिका हेर्नुभयो तपाईँले, हो? तर केही छैन, यो म्युजिक भिडियोमा मैले मिलाइरहेको छु क्या उहाँसँग। सब कलाकारको काम त हो नि, आफ्नो सहकर्मी जस्तो देख्यो त्यही अनुसार मिलाउने। तर उस्तै उस्तै हो हामी, होइन? तर एउटा कुरा चाहिँ के सत्य हो भने उहाँ मभन्दा 2 वर्ष चाहिँ कान्छो हुनुहुन्छ है, धेरै त होइन।
ठिकै हो, त्यति त हुन्छ नि।
त्यति त भइहाल्छ नि।
गायिकाजीलाई नै अनुरोध गरौँ न अलिकति हामीले आज जुन गीत हेऱ्यौँ होइन,
त्यो गीत यसो गाइदिनु पर्यो दुई टुक्का।
त्यो गीत त मलाई थाहा छैन होइन, किन थाहा छैन भने नि त्यतिखेर हेरी हेरी गएको, व्यस्त व्यस्त भएँ कि, त्यही भएर अब युट्युबमै हेर्न भन्न चाहन्छु कि है, त्यसको लागि चाहिँ सर।
सिमाना भीष्म प्रतिज्ञा अब तपाईँहरू खेल्नुभयो, अनि अहिले नयाँ फेरि नायकहरू, हाम्रो पहिलाको एकदम सुपरस्टार नायकहरू फेरि सँगै खेल्दै हुनुहुन्छ, पर्दामा आइरहनु भएको छ। दाई र दाईको जोडी, दाईको केमिस्ट्री फिल्मको पर्दामा कहिले हेर्न पाइन्छ भन्ने दर्शकलाई एकदम धेरै छ र किन आइरहेको छैन?
रगतले लेखिन्छ इतिहासको पाना, रगतले लेखिन्छ इतिहासको पाना, रगतले मेटिन्छ मनको चाहना, सत्य र असत्य बीच रहन्छ एउटै सिमाना।
उहाँले सिमानाको नाम लिनुभयो नि, सिमाना चाहिँ असाध्यै अविस्मरणीय चलचित्र होइन, धिरेनजी र मेरो। त्यसमा हाम्रो फाइट पनि असाध्यै चर्चामा आएको थियो, होइन?
फाइट मात्रै नभइकन गाना पनि फुलको डाली डालीमा मेरो उकाली ओह्राली राजेश दाईको।
उहाँले असाध्यै रोमान्टिक गीत गर्नुभएको थियो, मैले चाहिँ उकाली ओह्राली चाहिँ असाध्यै स्मरणीय गीत पनि हो त्यो। रमाइलो भएको थियो।
निकै रमाइलो।
उहाँलाई चाहिँ संवादै याद रहेछ, माने मैले। तर चलचित्र चाहिँ जस मलाई हरेक भनौँ न क्षण चाहिँ सम्झना छ, तर डायलग चाहिँ यसरी कन्ठै चाहिँ थिएन, तर धिरेनजीलाई रहेछ। त्यसकारण सिमाना चाहिँ कतिको महत्त्वपूर्ण रहेछ हामी दुवैजनाको लागि भन्ने यसले चाहिँ जनाउँछ कि उहाँले यतिका चलचित्र गर्नुभयो तर सिमानाकै डायलग संवाद चाहिँ बोल्नुभयो होइन।
पत्रकार मित्रहरूले सिमानाको कुरा गरेर निकाल्नु भयो।
दाइ
अब अर्को सिमानाको कुरा निकाल्दाखेरि सिमानासँग जोडेको धेरै कुराहरू छ राजेश दाइको र मेरो। करिबन मलाई याद भएको वर्ष चाहिँ करिब 30 वर्ष अगाडि हुनुपर्छ, फिल्म 30-32 वर्ष भयो, 30 वर्षभन्दा कम भएको छैन, त्यति अगाडिको फिल्म हो यो। त्यो समय निकै चर्चामा रहेको फिल्म पनि हो यो। यसको फिल्म मात्रै नभइकन यसको गानाहरू भयो, मैले नाम लिएँ, जुन फिल्ममा हिट गानाहरू अहिले पनि टिकटकमा एकदम भाइरल भएको छ, फुलको डाली डालीमा त्यो गाना मेरो भागमा परेको थियो भने उकाली ओह्राली भन्ने गाना राजेश दाईको भागमा परेको थियो। त्यो फिल्ममा गानाहरू त हिट थियो नै, त्यसमा पनि द्वन्द्व फाइट सिनहरू पनि राजेन्द्र खड्कीले गरेको थियो। निकै राम्रो फाइट डाइरेक्सन गरेको थियो राजेन्द्र खड्कीले। त्यति बेलाको फाइट निकै चर्चाको शिखरमा पनि रहेको थियो। समग्र रूपमा फिल्म सिमाना चाहिँ डाइरेक्सनको पोइन्ट अफ भ्यूबाट पनि र फाइट एक्सनको पोइन्ट अफ भ्यूबाट पनि, सङ्गीतको पोइन्ट अफ भ्यूबाट पनि समग्र रूपमा सबै कुराको उत्कृष्ट थियो। त्यति बेला निकै उत्कृष्ट साथ चल्यो पनि, हिट पनि भयो, सुपर हिट पनि भयो। ती गानाहरू अहिले पनि टिकटकमा भाइरल भइरहेको छ। यो कुरा तपाईँहरूले सम्झाइदिनु भयो। मैले एउटा जानेको डालेको पनि मैले बोलिहालेँ। Thank you very much.
दाइ, अब सहकार्य कहिले हुन्छ, किन भइरहेको छैन?
सहकार्य के
सहकारीको कुरा अब यस्तो छ, कुरा त कतै कतै भइ नै रहेको होला, तर हामी माझ, मेरो माझ त त्यस्तो कुरा आएको छैन, सायद राजेश दाईको माझ पनि आएको छैन होला। यदि त्यस्तो कुरा आएमा हामी नकार्न सक्दैनौँ, इजिली हामी स्वीकार गर्छौँ पनि।
त्यो बिचमा चाहिँ किन जुरेन दाइ काम गर्ने?
पछिल्लो समय बिचमा किन जुरेन भन्दाखेरि नयाँ पुस्ताका भाइ बहिनीहरूलाई पनि हामीले एउटा मौका दिनुपर्छ, ती कारणले पनि हुनसक्छ। र अब समय पनि परिवर्तन हुँदै गएको छ, समयलाई कसैले रोक्न सक्दैन होइन। त्यो समय आउन सक्छ, हामीमा अब छिटै आउँछ पनि जस्तो मलाई लाग्छ। हेर्दै जाउँ, समयलाई पर्ख्यौँ।
दाइ किन धिरेन दाईसँग किन जुरेन दाइ बिचमा? राई दाईको कुरा सुनौँ न।
सबै छँदैछ नि, समय त बितेको छैन। धिरेनजीलाई हेर्नुहोस्, उहाँ भर्खरको हुनुहुन्छ, म भर्खरको छु, अवश्य पनि गर्छौँ होला। तर हामी कस्तो छ भने अब हाम्रो जब हामी असाध्यै सक्रिय थियौँ त्यो बेलामा चाहिँ नि हामीले लगातार धेरै चलचित्रहरू गऱ्यौँ होइन, र उहाँको मेरो जोडी रुचाइएको पनि थियो। अर्को एउटा मलाई सम्झनामा आएको भीष्म प्रतिज्ञा पनि हो होइन, जुन चाहिँ नि हामीले गऱ्यौँ, त्यो पनि असाध्यै आनन्द आएको थियो। तर त्यही हो, अब कलाकार भनौँ दुईजना आउनुको लागि अब कथावस्तु पनि त्यही अनुसारको हुनु पर्यो, त्यो सबै कुराहरू चाहिँ मिल्नु पर्यो, टाइम पनि मिल्नु पर्यो। त्यो सायद अब अहिलेसम्म जोडेको छैन होला, तर कुनै न कुनै बेला मौका आएको खण्डमा कसैले बनायो या हामी दुईजनामध्ये कसैले हामीले बनायौँ र कथावस्तु त्यही अनुसारको भयो भने अब धिरेनजी पनि असाध्यै तत्पर हुनुहुन्छ मसँग काम गर्न, म पनि असाध्यै तत्पर छु, किनकि हामी एउटा लामो यात्रा तय गरेका सहकर्मीहरू हो कि। र कलाकारिता गर्दाखेरि हामीहरूलाई आनन्द पनि आउँछ, किनकि एक आपसको तौर तरिका हामी बुझ्छौँ होइन, एक आपसलाई हामीले राम्रोसँग चिनेको पनि छौँ। त्यसले गर्दाखेरि उहाँसँग कलाकारिता गर्न पाउनु भनेको त एउटा राम्रो कलाकारिता देखाउने मौका हो, किनकि ट्युनिङ मिलिरहेको छ। तर त्यही हो, सही कथावस्तु आउनु पर्यो, सही व्यक्ति पनि हुनु पर्यो, त्यसको प्रस्तुति पनि समय अनुकूल हुनु पर्यो, त्यही नै त हो नि होइन धिरेनजी? त्यो भएको खण्डमा त हामी त राजी छौँ।
दाइ, जस्तो अब पछिल्लो समय चाहिँ पछिल्लो धेरै पुराना कलाकारहरूले चाहिँ फिल्महरू बनाउने क्रम जारी छ। अब राजेश हमालले आफै फिल्म निर्माण चाहिँ कहिले गर्ने?
सर्वप्रथम त तपाईँले यो पुरानो र नयाँ कलाकार भन्न छोडिदिनुहोस्। न चलचित्र पुरानो र नयाँ हुन्छ, न कलाकार पुरानो र नयाँ हुन्छ। समयअनुसार व्यक्तिहरू आउँदै गर्छन्, समयअनुसार व्यक्तिहरू चाहिँ एउटा बिन्दुमा पुग्दै गर्छन्, त्यो एउटा समयको रफ्तार हुँदै गर्छ होइन। आज जुन तपाईँले नयाँ चलचित्र भन्नुभएको छ, अर्को 15 वर्षपछि त्यसैलाई पुरानो भन्नु होला। त्यस कारण यो त सबै समयको कुरा हो।
तर होइन, निर्माण गर्ने निर्देशन गर्ने त मेरो इच्छा त छ है, तर कस्तो छ यो ठुलो जिम्मेवारी हो के यो एकदमै, किनकि चलचित्रमा यतिका वर्ष लागेको छु, त्यस कारण अब अर्को खुड्किला निर्माण गरिहालौँ, निर्माता पनि के अरे निर्देशन पनि गरिहालौँ भनेर त्यत्तिकै उ गर्नुभन्दा पनि एउटा यो ठुलो जिम्मेवारी हो र सही समय आएपछि आफू रेडी भइसकेपछि र विशेष गरिकन त सही कथावस्तु क्या। आजकल मलाई लाग्छ चलचित्रको मेरुदण्ड यदि केही हो भने त्यो न कलाकार हो न अन्य प्राविधिक हो, यसको मेरुदण्ड भनेको चाहिँ कथावस्तु नै हो, यसको कन्टेन्ट हो। त्यस कारण कथावस्तु कन्टेन्ट राम्रो भएको खण्डमा त अरू कुरा त जोडिहाल्छ नि, होइन?